यो चाहिँ कैलाली जिल्लाको लम्कीचुवा भन्ने ठाउँ रहेछ। फेरि म 3-4 महिनाको बाद यहाँ आइपुगिरहेछु। हाम्रो गाडी हो लम्कीचुवा सुन्तला रहेछ।
कर्णाली हो, कर्णाली होइन, राप्ती उता गइसक्यो नवलपरासीतिर। किरकिरे होइन, पानी धेरै छ।
नमस्कार साथीहरू, आज म तपाईहरुलाई यात्राको भिडियो लिएर देखाइरहेछु। यो चाहिँ तपाईको सुदूरपश्चिम नेपालको सुदूरपश्चिम जिल्ला कैलाली जिल्लामा एउटा कार्यक्रम सकेर, पार्टीको कार्यक्रम सकेर हामी घुर्दै गरेको अवस्था हो। अहिले चाहिँ हामी पूर्वतिर गाडीमा लागिरहेछौँ, निरन्तर हामी हिँडिरहेछौँ। अहिले चाहिँ तपाईको हामी बाटोमा बसमा यात्रा गरिरहेछौँ। हेर्नुहोस्, हाम्रो यो समसामयिक गफहरू हामी सुन्दै गफ गर्दै सम्पूर्ण साथीहरू यहाँ पार्टीमा रहेका साथीहरू, पूर्वका साथीहरू हामी गफ गर्दै रमाइलो गर्दै आइरहेछौँ। यो म सानो झलक लिएर तपाईँहरूको माझमा पसिरहेको छु। ल साथीहरू, अब अहिले चाहिँ म बसभित्र छु होइन। बसमा चाहिँ यसरी तपाईँको मैले भिडियो रेकर्ड गरिरहेको छु। अहिले बाहिरको दृश्य चाहिँ देखिँदैन अँधेरोको कारणले गर्दाखेरि, तर भने गाडीको मुभमेन्टहरू, आवाजहरू, गाडी कुदिरहेको चाहिँ हामी आवाजबाट सुन्न अनुभव गर्न थाहा पाउँछ। हेर्नुहोस्, यसरी गाडी चाहिँ निरन्तर तपाईँको सुदूरपश्चिमदेखि सुदूर पूर्वसम्म गइरहेको छ। हामी चाहिँ बसमा छौँ यात्रा। म लगायत धेरै साथीहरू हुनुहुन्छ यता पूर्वको, लगभग 20-30 जना छौँ हामी यो बसमा मात्रै। र अन्य गाडीको हिसाब गर्दा हामी लगभग 150 जना जति चाहिँ सुदूरपश्चिम आएको हो। एक किसिमले हामी घुम्नको लागि पनि आएको हो, नयाँ ठाउँ। र अर्को भनेको तपाईँको पार्टीको सानो कामले गर्दा पनि हामी एउटा राजनीतिक भेटघाटले गर्दा पनि हामी घुम्न आएका थियौँ। हेर्नुहोस्, म तपाईँहरूलाई यो सुदूर पश्चिमदेखि सुदूर पूर्वसम्मको म सानो दृश्य देखाउने जमर्को साथ मैले यो भिडियो कैद गरेर तपाईँहरू माझ म पस्किने प्रयास गरिरहेको छु साथीहरू। यस्तै यस्तै भिडियोहरू म तपाईँहरूको माझमा लिएर आउँछु साथीहरू। कृपया मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। मेन कुरो त हेरेर सहयोग गरिदिनु होला र सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला भन्ने मैले आशा राखेको छु, ताकि तपाईँहरूको त्यो सहयोगले गर्दाखेरि मलाई पुनः फेरि यस्तो नयाँ नयाँ भिडियोहरू, सन्देशमूलक कुराहरू, नयाँ ठाउँको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा लिएर आउने साहस मिलोस्, ऊर्जा मिलोस् भन्ने म चाहन्छु। त्यसै तपाईँहरू दर्शकहरू बिनहरूको माया बिना त म अवश्य पनि यस्तो चिजहरू, भिडियोहरू ल्याउन सक्दिनँ। मेन कुरो त तपाईँहरूको मायाले, तपाईँहरूको साथले गर्दा नै ममा अझ हौसला थपिनेछ भन्ने र म हरेक कुराहरू निखारेर ल्याउने छु, सन्देशमूलक कुराहरू ल्याउने छु भन्ने म तपाईँहरू माझमा प्रतिबद्धता गर्न चाहन्छु, जाहेर गर्न चाहन्छु। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ हामी निरन्तर बसमै यात्रामा छौँ। यसरी म देखाइरहेको छु। अहिले चाहिँ हामी एकदमै अँध्यारो, लगभग तपाईँको 11-12 बजिसक्यो होला, मध्याह्नको लगभग 12 बजे, रातको 12 बजे यात्रा गरिरहेछौँ। हेर्नुहोस्, अँध्यारो छ, केही पनि देखिँदैन, तर यात्रा चाहिँ निरन्तरै छ। हामी बसमा यात्रा गरिरहेछौँ साथीहरू, सबै साथीहरू निदाइसक्नुभयो, तर म भने चाहिँ रेकर्ड गरिरहेछु यहाँनिर यो यात्राको। यो यात्रा चाहिँ एकदम फलदायी, तपाईँको चाहिँ एउटा नयाँ ठाउँको कस्तो रहेछ भन्ने जिज्ञासा पनि त्यो सुदूरपश्चिमाञ्चल, सुदूरपश्चिम जिल्लाहरू, बाँके, बर्दिया, कञ्चनपुर, कैलाली, यो सबै जिल्लाहरू लगभग घुमेर आएको छु म। एकदम रमाइलो रहेछ होइन। यहाँ चाहिँ बेग्लै किसिमको भाषा, संस्कार, संस्कृति, रीतिरिवाज र समुदायसँग चाहिँ एउटा अन्तर्घुलन हुने, यहाँ इन्टरेक्ट हुने एउटा चाहिँ मौका पनि मिल्यो मलाई। यहाँ चाहिँ विशेष गरी सुदूरपश्चिममा चाहिँ दक्षिणी भेगमा चाहिँ थारू समुदायहरू हुनुहुँदो रहेछ। उहाँहरूको बेग्लै संस्कार छ, संस्कृति छ, पहिचान छ, इतिहास पनि छ होइन। त्यो किसिमले पनि उहाँहरूको समुदायसँग, उहाँहरूसँग, उहाँहरूको संस्कारसँग नजिक हुने मलाई मौका मिल्यो। उहाँहरूको जुन संस्कार कल्चर छ त्यो ठ्याक्कै यो सुदूर पूर्वको यो जनजाति समुदायहरूसँग, पहाडी समुदायहरूसँग, जनजाति समुदायहरूसँग चाहिँ मेल खाने जस्तो मैले देखेँ। उहाँहरू पनि प्रकृति पूजकै हुनुहुँदो रहेछ, यसरी बुझौँ हामीले। र यात्रा एकदम फलदायकै रह्यो। म चाहिँ कामना गर्छु साथीहरू, फेरि पनि यस्तो ठाउँहरू घुम्न पाऊँ, रमाइलो ठाउँहरू। आफ्नै देश चाहिँ कतिपय ठाउँहरूमा घुमिएको छैन, हामीहरू घुमेका छैनौँ र देश विदेशमा घुम्छौँ, तर आफ्नै देशमा हामी हरेक कुराले विविध, हाम्रो देशमा विविधता छ भन्ने यो कुरोले नै प्रस्ट्याउँछ। हाम्रो भौगोलिक विविधता पनि छ यहाँनिर र जातीय तपाईँको विभिन्न जातिको आफ्नै विविधता छ, धर्म संस्कार संस्कृतिको त्यस्तै छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नै ठाउँ आन्तरिक आफ्नै देशमा घुम्दा एउटा पर्यटन, आन्तरिक पर्यटनको रूपमा हामी आफ्नो ठाउँको अवलोकन गर्दा घुम्दा पनि यहाँ विभिन्न किसिमको नयाँ नयाँ जानकारी हामी लिन सक्छौँ, जानकारी पाउन सक्छौँ। त्यसैले प्रत्यक्ष अनुभव पनि हामी गर्न पाउँछौँ। र जो नघुम्नु भएको साथीहरू छ पूर्वको, उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि सुदूरपश्चिमतिर घुम्नुहोस्। यहाँ चाहिँ बेग्लै किसिमको भाषा छ, संस्कार छ, संस्कृति छ, इतिहास छ र सुदूरपश्चिमको साथीहरू पनि पूर्वमा आउनुहोस् होइन। यहाँ पनि आफ्नै किसिमको रैथाने समुदायको चाहिँ भाषा संस्कृति छ, लामो समयदेखि पहिचानको लडाइँ छ। त्यो किसिमको तपाईँहरूले चाहिँ जानकारी पाउनुहुन्छ, आभास हुन्छ र अन्तर्घुलन हुन्छ। आफ्नै देशमा हामी घुमौँ, रमाइलो गरौँ, थोरै पैसा भए पनि खर्च गर्दा आफ्नै देशमा खर्च गरौँ, ताकि त्यो पैसाले आफ्नै देशमा राज्यले एउटा सही ठाउँमा सदुपयोग गरोस् भन्ने म तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु।
मान्छेहरूले।
आमामामामा साथीहरू, एकदम सुन्दर दृश्य देखिरहेको छ अहिले चाहिँ। हेर्नुहोस्, जङ्गलै जङ्गल। अहिले चाहिँ हामी सुदूरपश्चिमदेखि सुदूर पूर्वसम्मको यात्रामा छौँ।
यहाँ चाहिँ हुस्से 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 बर्दिया राष्ट्रिय निकुञ्ज हो।
हेर्नुहोस्, यसरी यहाँ बिचबिचमा जङ्गलको बिचमा सुरक्षा निकायहरूले, नेपाल आर्मीहरूले चेकिङहरू पनि गर्ने, रेकर्डहरू पनि गर्ने गर्नुहुँदो रहेछ।
बर्दिया राष्ट्रिय निकुञ्ज।
यात्राको क्रममा देखिएको दृश्यहरू हो। हेर्नुहोस्, गाडी रफ्तारमा कुदिरहेछ हाम्रो गाडी। यो जङ्गलै जङ्गल। त्यसै नेपाललाई चाहिँ तपाईँको वन जङ्गलको धनी भनेको होइन रहेछ भन्ने हामीले यो दृश्यबाट पनि थाहा पाउँछौँ। मेचीदेखि तपाईँको महाकालीसम्मको यात्रा हो मेरो। हेर्नुहोस्, यो जङ्गलै जङ्गल। यो तपाईँको अधिकांश यात्रामा तपाईँको 4 भागमा 3 भाग जति जङ्गलको यात्रा मैले गरेको छु यो महाकालीसम्म आइपुग्दाखेरि। हेर्नुहोस्, यसरी जङ्गलहरू हामी देख्न सक्छौँ। यहाँ चाहिँ तपाईँको वर्षेनी वन्य जन्तु अथवा जङ्गली जनावरहरूले पनि मानवीय क्षति पुर्याएको हामी कहिलेकाहीँ समाचारमा सुन्न पाउँछौँ। यस्तो जङ्गल हेर्नु, जङ्गल बाहेक मैले केही पनि देखेको छैन यहाँ। हेर्नु जङ्गल मात्रै छ यो। लगभग 2-3 घन्टाभन्दा बढीको चाहिँ यात्रा जङ्गलको रहेको छ यहाँ। यहाँ तपाईँको बल्ल बल्ल केही खोलाहरू यहाँनिर अलिक खुला भएकोहरू देख्न पाएँ र फेरि पुनः जङ्गलै आएको छ अहिले। हेर्नुहोस् यस्तो छ। सायद लाग्छ यो जिल्ला चाहिँ तपाईँको पश्चिमै पर्छ होइन, घरहरू यस्तो छ।
अनि त्यहाँ मात्रै अलि अलिअलि थाहा हुन्छ।
भिआइपी बन्नु खोज्छन् क्या हाम्रो नेपालीहरू चाहिँ, अलिअलि उसिने हुने पनि छिर्छ होइन। अनि हाम्रो चाहिँ त्यो छ। अब इन्डियामा त त्यो खोकन लागेको छ, अब त्यो बेर तन्दुरी त्यो सुपहरू होइन, अन्डा उसिन्यो भने कस्तो बिक्री हुन्छ तपाईँ थाहा छ नि, उसिनेको अन्डा।
100 रुपियाँ होइन, 70 रुपियाँ क्यारेट अन्डा दिन्छ अनि त्यहीँ बस्नु यत्रो यत्रो अन्डाहरू
मैले दुई गोटा खाएको 25वटा 25वटा अन्डा खाएको।
के भन्नु हो भाइ, त्यो सम्झेर त हाम्रो नेपालमा त 1.5 लाखमा गाडी आउँछ, यहाँ डक्टर गाडीहरू पैसा 70 लाख।
1 रुपियाँ 2 रुपियाँ घर भने पनि टिप्ले गोजीमा ढोगेर हाल्छ, त्यत्रो महत्त्व हुन्छ। हाम्रोमा त उहाँ 5 रुपियाँ खर्च भने पनि बाल हुन्छ ठुलो देशको मान्छे महत्त्व हुन्छ क्या। हेर्नु छ नि त टिपेर पनि माथि कारमा पिट्नु।
स्वतन्त्र हुने मेरे
अब म त्यही रुममा यतापट्टि
मुम्बई, पन्जाब, हरियाणा, लुधियाना,
उहाँ त बाटोमा राखेको तन्दुरी त्यो सुप हुन्छ।
भाइ पन्जाब सबै ठाउँ पऱ्यो।
कुन ठाउँ?
पन्जाब,
म चण्डीगढ यता घन्टा भएर बसेको
चण्डीगढ, चण्डीगढ कति बसेको?
3 वर्ष।
चण्डीगढ त रुखै रुख छ नि त।
त्यता गएर होटलमा काम गरेको।
म त्यो त्यहाँ रिसर्च गर्नुको लागि त्यहाँको त्यो म सबै जानुपर्छ।
इन्डियाको नानीले तातो लुगा लाउने, नानीले एकदम तातो लुगा लगाइदिनु, तातो पानी
मसाज
यताउति कुच्छर कुट्नु नदिनु बाहिर स्कुल नलानु अहिले।
उहाँले निकाल्यो नि त
स्कुल नपढाउनु है। त्यो राजाले पैसा हालिदिएको छैन कि त्यो मेम्बरबाट पैसा दिन्छु भनेको
बर्दियामा
दियो भनेर
अहिले भरे आर्मीको त्यहाँ जङ्गल खाएछ, जङ्गल उता डाँडा के गरेको
यसो भ्यूहरू खिच्दै गरेको।
यो जङ्गलै जङ्गल छ नि यो यहाँदेखि बजार गाउँमै छैन यहाँनिर, गाउँमै
यो गाउँ नै रहेन रहेछ, जङ्गलै मात्रै के जङ्गल।
जङ्गलै मात्रै नि हौ। कुसुमा छेउमा के बाबु घरहरू
चाउचाउ अन्डा खाँदै गरेको अवस्था। हाम्रो यो कुन जिल्ला पर्यो? बाँके जिल्ला। ए बाँकेबाट बर्दिया आउँछ होइन? बाँके, बर्दिया, नेपालगञ्ज। यो चाउचाउ पनि अर्कै खालको, वाइ वाइ चाहिँ पाउँदैन, वाइ वाइ चाहिँ पाउँदैन। मसला चाहिँ दुइटाको मात्रै हालिदिनु है।
कति
हाम्रो यहाँ खाजा खाँदै गरेको अवस्था। गाडी चाहिँ यहाँ छ। अहिले चाहिँ उज्यालो हुँदै गरेको अवस्था हो। लगभग तपाईँको 3-4 बजिसक्यो होला। हेर्नु एकदम मधुरो देखिरहेको छ।
यो चाहिँ सुनसरी जिल्लाको प्रमुख बजार, मुख्य बजारमा पर्छ। इटरी बजारको बस स्ट्यान्डमा छौँ हामी। यो बस स्ट्यान्डमा यहाँ मकैहरू पोलिरहेको म देखाइरहेको छु साथीहरू। यहाँ चाहिँ यात्रा गर्ने यात्रुहरूले मकैहरू खाने गर्दछ।
यो मकै चाहिँ कसरी छ हौ? मकै रहेछ यहाँ चाहिँ भक्का।
यसरी मकै, भक्का,